Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु र हामी पनि सन्चै छौँ। आज चाहिँ दिपेश दिनेश यहाँ पढिरहेको छन् साथीहरू र म चाहिँ खाना बनाउँदैछु र के के गर्दैछु भने हजुरहरूलाई म देखाउने छु साथीहरू। एउटामा चाहिँ तरकारी बनाउनु लागेको, एउटामा चाहिँ दाल बनाउनु लागेको। अब म चाहिँ यहाँ तरकारी बनाउने कुरा गर्दैछु। सो गाइज, म चाहिँ तरकारी पनि बनाउँदैछु र अब दालको लागि यहाँ लसुन पनि कुट्न पऱ्यो। लसुन पनि कुट्नेको लागि तयारी, लसुन त हाल्न पऱ्यो साथीहरू। लसुन नहालेको दाल कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। र तरकारी चाहिँ मैले चाहिँ के गर्दैछु भने मैले ठुलो गल्ती गर्छु कि एकछिन लाइट बसेको साथीहरू हेर्नु न, यहाँ काउली पनि आलु पनि यहाँ काटेर हाल्दैछु। त्यही भएर चाहिँ अब मैले दुइटै अब यहीँ हालिदिएँ, किनभने मजाले पढेको है। र अब काउली छिटो पाक्ने, आलु ढिलो पाक्ने त हुन्न नि साथीहरू। यो चाहिँ तनाव लाग्यो हौ मलाई त। अनि फेरि हल्का हाम्रो घरमा काउली कि हिजो 25 रुपियाँ अरे, 25 रुपियाँ, ए 30 रुपियाँको रोप्नु साथीहरू, 30 रुपियाँको यो काउली। अनि यो चाहिँ हामीलाई घर, यो काउली चाहिँ हामीलाई घरदेखि आन्टीले दिनुभएको काउली बनाएको। हिजो ल्याएको, फेरि हिजो ल्याइसकेपछि चाहिँ दिनु भइसक्यो, त्यही भएर चाहिँ तनाव भयो कि किनभने अब दुई दिन खाएकै हुन्छ नि त यो त हाम्रो। अब यो तरकारी हामीलाई भोलि बिहानलाई पनि हुन्छ अनि दाल छ, त्यही भएर पनि तनाव भयो हामीलाई। र मैले तरकारी चाहिँ बनाउँदैछु। मैले चाहिँ यसको ग्यास सानो गर्न थालेँ किनभने सुस्तै सुस्तै पकाउँदै रसपसभित्र तरकारीको भित्रभित्र जान्छ नि त, त्यही भएर पनि। त्यो गाइसहरू चाहिँ मेरो फोन आएको थियो, त्यही भएर चाहिँ मैले क्यामेरा अफ गर्नु पऱ्यो। क्यामेरा पनि आफै अफ हुँदो रहेछ कि, त्यही भएर। सो गाइस, म त अब अदुवा सदुवा काट्छु, लसुन ससुन पनि भुत्लाउँछु, दाल साल पनि के अरे उस गर्नु पऱ्यो, जानु पऱ्यो र म हजुरहरूसँग भेट्नेछु साथीहरू। Bye bye. So guys,
हाँसेर भनेको मलाई टोली।
ओइ सानो,
मलाई हात छोडेन भाइ भने माया
भ्लगको लागि भए पनि हेर त, भ्लगको सबैले हेर्नु भएछ। छिटो
चियो।
सरी भन्यो नि दिपेश एकताल, सरी भन्दै क्या नि आउँछ यो।
हो त, यो लफङ्गालाई लफङ्गा नभने गाइस के भनौँ ल भन्नु त? ट्यापे भनौँ यसलाई। ओइ ट्यापे, ऊ ट्यापे चाहिँ उठ्यो नि त गाइस यो। ट्यापे।
चस्मा फुकाले अब रुन्छ साथीहरू यो। सो गाइस हेर्नु
सो गाइस, यो चाहिँ मखा उल्टे हो। पर्नु पर्नु।
के भइरहेको छ हेर्नु, मेरो आँखा कस्तो कालो भइरहेको छ।
जल्दी आयो। बोका।
आज मैले भिडियोको लागि आँखामा गाजल लगाएको, चिलाउँछ हौ साथीहरू मेरो आँखामा गाजल लगायो भने।
ए
सानो छिटो न, तैँले धेरै नाटक नपार्के। रुक रुक, मैले भिडियो अफ गरेँ मैले, अब कुच्चो लिएर आउनु पऱ्यो। ओइ गाइस, खाना पाक्दैछ।
सुसु सानो म छु तेरो लागि म।
मम्मी तातो भयो। र हाम्रो कोठापट्टि उतापट्टि दिदी फोनमा मात्रै बोल्ने हो साथीहरू। राम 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 भन्दा त्यो मन्त्री भन्दा कम हुनुहुन्न है साथीहरू, यति धेरै फोनमा बोल्नुहुन्छ, म आफै छक्क पर्छु कि।
रोह बोका रोह।
ओइ ओइ सानो, ल आऊ यता आऊ त दिदी, आऊ आऊ।
बोका।
अहिलेको तँलाई हामीले केही भनेकै छैन, छिटो आऊ त।
बोका
आऊ ल, सरी लाइट बालेको मात्र हो कि भिडियो कहाँ गर्छु त नि तरुको
बोका उ गा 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 गा। औ ए क एक छो त्यो छोटो
घरको हालत गाइज। आऊ कि सरी त नि के छिटो नै सानो, त टाइम मात्र वेस्ट भयो कि, पढ्नु पऱ्यो, एक्जाम आयो। सरी त नि, सरी ल आऊ, सरी आऊ ल आऊ आऊ, हाप आऊ, हाप आऊ त, हाप आऊ के ल, हाप आऊ, आऊ दिदी हाप आऊ।
पढ्न पऱ्यो नि सानो। आऊ त ल, आऊ आऊ, आऊ दिदी, आऊ आऊ त ल, आऊ आऊ दिदीको काखमा आऊ छिटो। ल र, कसले के भनेर रोक्यो? दाइले त्यस्तो भने? ए ओइ, भाइले सरी भन्दै कि, भाइले सरी भन्दै कि, भाइले सरी भन्दै के? ल र, ल र, भाइले सरी भन्दै कि अबि नि। ल ल, उता हेर्नु साथी, ल यता आऊ त। ल ल, पढ, पढ्न पर्छ है साथी। पढ्न पर्छ कि ज्ञानी भएर एक्जाम आउनु लाग्यो। उयो चस्मा भाँचिनु लाग्यो। यस्तो गाइस, सानो चाहिँ भयो एकछिन। ए फेरि सानो कुरामा नि मन दुख्छ कि, घरमा माया गरेर राखेको, त्यही भएर पनि। अब हामीले पनि घरमा हामीलाई माया गरिछन् भने अब माया गरेको अब कहिले नपिटिसी कहिले सस गाली गरेर रुनु मन लाग्छ नि त, त्यही त हो नि। तरकारी पाक्दै पाकेन हो साथीहरू। सो गाइस, म चाहिँ एकछिनमा भेट्छु है हजुरहरूसँग। Bye bye everyone. So guys, मेरो चाहिँ खाना पनि पाक्यो। यहाँ चाहिँ कति थोरै देखिन्छ साथीहरू। तरकारी चाहिँ पाक्दै छ, तरकारी पाक्यो, कस्तो देखिन्छ हो साथीहरू। र मेरो यहाँ दाल पनि पाक्दैछ र यहाँ चाहिँ तरकारी पाक्दैछ। कस्तो यहाँ पहेँलो देखाउँछ, यहाँ चाहिँ कस्तो कस्तो देखाउने हो र। मैले चाहिँ फेरि तरकारी खतरा बनाइदिन्छु क्या साथीहरू। म आफैले सिकेको है, मलाई कसैले सिकाएको होइन क्या फेरि तरकारी बनाउन। आफ्नै सानैबाट चाहिँ जे होस् मैले चाहिँ फर्स्ट सुरुमा तरकारी बनाउन चाहिँ मैले काउली र आलु बनाएको थिएँ, काउली र टुसा बनाएको थिएँ। र त्यहाँपछि नै आफै सिकेको। कति वर्षबाट भन्नुहुन्छ थाहा? मैले 10 वर्षबाट बनाउन सिकेको होला सायद। अब यिनीहरू होमवर्क गर्छ, म खाना बनाउँछु। ठ्याक्क उस पनि गरेँ र म चाहिँ राति पढ्नु पर्ने हुन्छ। दिउँसोमा चाहिँ म खासै पढ्नु पाइनँ, म चाहिँ राति नै प्र्याक्टिसहरू गर्छु। त्यही भएर पनि प्र्याक्टिस गर्दै यो म चाहिँ डाइटिङमा त तरकारी र यो खान्छु, किनभने यिनीहरूले चाहिँ मोटाइदिनु भन्नु खोजेको। म चाहिँ एकदम पातलो पातलो त म पातलो टिप्पेको छु साथीहरू, एकदमै लुरो हुन मन लागेको मलाई चाहिँ कताबाट, त्यही भएर चाहिँ म लुरो हुन मन छ। र मेरो दाल पनि पाक्यो, तरकारी पनि पाक्यो र मैले अब यिनीहरूलाई ढाकिदिन्छु। मैले भर्खरै तरकारीको रहेछ। साथीहरू, म चाहिँ अब एकछिनमा भेट्दैछु हजुरहरूसँग। Bye bye everyone. मम्मीलाई प्र्याङ्क हान्दै
साँच्ची हो क्या, यति हातैभरि नि काटेछ। हात परेर रगत आइछ। अलिकति आँसु नै आयो रियलमै, अलिकति रियलमै आँसु आयो।
यसको त साँच्चीको आँसु आयो साथीहरू, यो रोइदियो त्यत्तिकै।
के त?
अलिकति मेरो नाटक स्किल्स अलिक बढी छ।
खोइ यता त।
तैँले कुन
हेलो हेलो, how
आच्ची, यो त रोयो।
यत्तिकै मैले
दिपेशलाई प्र्याङ्क हान्दैन, यहाँ मैले भिडियो बनाइराखेको छु।
ल बाबा, मलाई त प्रीतिले है ल यता पढ्न पनि दिइने, यता बाहिर यस्तो बाल्यो नि, त्यो भएर बाहिर छु यस्तो गरी चाहिँ मलाई यहाँ पढ्न पनि दिएन त्यसले। कहिले पनि पढ्नै दिने राम्रो छ, पढ्न पनि दिने। होइन सातै मैले बोल्नै मिल्दैन।
भर्खरै आएको हो यो त, भित्र त भर्खरै आएको बाबा।
मलाई अझ प्रीतिले मम्मी खाते मुलटाल त घरबाट दाँतमा बस्ने औकात छैन भनेर हानी कि हो के तातै।
गाइज, म चाहिँ फेरि हान्छु है एकचोटि प्र्याङ्क।
म त एकचोटि रियलको रोएको जस्तो गर्नु पर्यो, त्यस्तो भन्यो भनेर कुटी भन्दा चाहिँ।
गाइज, फोन चाहिँ फेरि हान्न पर्ने भयो अवस्था।
काट्नु। सिधै काट्नु। खोइ अलिअलि पानी लिएर आउँछु।
न त्यो पर्दैन कि।
ल ल, त्यही पनि मेरो अलिअलि आँसु नि आइदिन्छ अलि।
मेरो पुन्टुलो।
फेरि हान्नु पऱ्यो है गाइज।
फेरि काटिदिनु भयो साथीहरू फोन।
चस्मा उतार न, चस्मा उतार्यो भने म रोक्दै जस्तो देखिने।
फेरि फोन गर न।
फेरि
रोइयो हो, त्यतिकै रोइयो, अहिले नै रोयो।
फोनै उठाउने भन नि फेरि।
मेरो स्किल सबै देखाउँछु पहिला त तिमीलाई।
बाबालाई हानौँ, बाबालाई।
कुच्चो पनि लिएर।
ऊ बाबालाई त मैले फोन हान्यो भने बाबाकोमा जान्दै नजान्दै रहेछ गाइज।
ओ सानो भो कि भो कुच्चो फोहोर किटाणु नै किटाणु हुन्छ हौ सानो कुच्चो। अँ भो भो छोडिदेऊ सानो कुटी भनेर उस मात्रै गर्नु। दिपेश मम्मीलाई फेरि फोन गर्न। मम्मीको फोन आयो कि हो?
हान्नै मिलेको भए पनि हेरामै जान मैले टुङ टुङ।
मम्मीलाई कि मम्मीलाई?
फेरि पनि काट्नुहुन्छ अलिअलि रोएको जस्तो।
प्रीतिले मम्मी कस्तो के
जहिले कुर्ची हामीलाई पढ्न नदिने।
सधैँ हान।
गाई यिनीहरूले चाहिँ गाली खाए, प्रीतिले हान्छ नि त, देख्नुभयो मलाई बा मम्मीले मैले हान्दिनँ भन्ने थाहा नि त।
दुईचोटि त फोनै गरी सी मात्रै लेख्दै आउँछ।
यी दर्शन नाचन् साथी, मेरो प्यारो साथी, सामाजिक कममा पठाइदेऊ न,
अब फेरि
मैले नि गर्दैछु रे, गरेपछि पठाइदेऊ भन्नु न।
गरेपछि पठाइदेऊ न।
फेरि गर्न मम्मीलाई फोन,
म्याथको गरिब आयो र म्याथको पठाइदेऊ न, म्याथको गरिब आयो भने म्याथको के
मम्मीलाई फेरि फोन गर्न।
भोलि पर्सितिर गर्छु म, ढुक्क बस्नु।
डराए है साथीहरू, देख्नुभयो नि।
तेरोबाट गर्न, तेरोबाट गर्न।
अनि मेरोबाट भ्लग बनाउनु परेन।
ल ल ल ल।
भलक नि बनाउनु।
सो गाइज म अब एकछिनमा भेट्नेछु है हजुरहरूसँग। Bye bye everyone.
तेरो बाउ र तेरो आमा मैले यहाँ हेरेर कस्तो दिन्छु कमेन्ट।
भाइले के कमेन्ट गर्नु? ओइ भाइ,
मेरो भनको
साथीहरू यस्तो भाइरल मान्छेलाई, फेमस मान्छेलाई ओइ भाइ भनेर।
भाइ ओ भाइ के
फेरि छोराछोरी।
यस भनिस् के भनिस्? ओइ भाइ के,
ओइ भाइ के भनिस् रे हेर्नु न साथीहरू। ओइ भाइ के भनिस्, यसले किन कमेन्ट गर्यो? ल गर्दैन।
ओइ भाइ के भनिस्?
ओइ दिपेश नगर भाइ, ल गर्दैछु छिटो। अनि यहाँ देखाइदिउँ के
रोक रोक रोक, यो अलि भन के। ओइ भाइ
फर्स्ट, यहाँ देखाइदिउँ न साथीहरूलाई।
बच्चा बच्चालाई त्यस्तो भने।
सो साथी हेर्नु न यस्तो
होइन के तेरो बाउ होइन गाइस, यसमा चाहिँ ठोक्नै पर्छ। लियो स्कुलमा पढ्न जानेको छम्मा उडाउन त्यसलाई हात टाल्ला।
ओ भाइ, ओइ यस्तो भनेर, ओइ भाइ यति सानो उमेरमा त्यस्तो गर्नुहुन्छ तँलाई के भन्नु छ भने अलि एकछिन।
अघि भर्खरै गएको मैले सुनाइराखेको छु यहाँ साथीहरूलाई। फेरि गाइदेऊ न सानो।
मलाई आउन्न के।
गाइस म चाहिँ घरबाट, म के अरे गाउँबाट सामान आएको थिएँ, हरिचोक नै सामान आउँछ होला भन्ने सोचेर चाहिँ मैले रुममै बसिरहेको थिएँ र हरिचोक नआएर म चाहिँ यहाँ चाहिँ सामान लिन आएको थिएँ। साथीहरू हेर्न सक्नुहुन्छ र सामान चाहिँ यहाँ छ। यहाँ चाहिँ दुध र साग पठाउनु भयो रहेछ। म चाहिँ साग र आलु बनाएर अनि त्यसमा दुध हालेर बनाउँछु कि भातमा दुध हालेर खान चाहिँ एकदम मन थियो। त्यही भएर चाहिँ मैले मम्मीलाई पठाइदिनु न भनेको थिएँ, किनभने अब तलतिरको साग मिठो हुन्न नि त, अनि गाउँको साग एकदम राम्रो र मिठो हुन्छ। त्यही भएर चाहिँ मैले गाउँकै साग पठाइदिनु भनेको। त्यति नै हो साथीहरू। मैले चाहिँ तरकारी पनि भन्नुहुन्छ नि पैसा नभएर भोटकोबाट झिकेर लिएर आएको साथीहरू। अनि हामीले चाहिँ के गर्छौँ भने कागजको हाल्छौँ कि भोटकोमा, अनि त्यही झिकेँ, अनि त्यही लिएर आएँ। र म लिएर आएर पनि सामान यहाँ राखेर पनि के हो यो ब्लड ब्लड हो त साथीहरू।
भन्नु चाहिँ केही छैन। अनि त्यहाँपछि मैले चाहिँ यो लिएर पनि फर्किसकेँ। त्यति बेला चाहिँ मैले जान्छु भनेर हजुरहरूसँग भ्लग चाहिँ बनाउन पाइनँ, किनभने म एकदम हतारमा थिएँ, त्यही भएर। र म चाहिँ यहाँ छु र हजुरहरूसँग म कोठामा गएर भेट्नेछु साथीहरू। Bye bye everyone. So guys, म चाहिँ घरमा आएर पनि नुहाइसकेँ। नुहाएको ननुहाएको जस्तै भइसक्यो साथीहरू। हेर्नु न यहाँ लुगा नुहाएको रे, लुगा सबै चिप्लिक्कै भिजिसक्यो। अनि सबै नुहा टाउकोदेखि खुट्टासम्म नुहाएको। हेर्नु त मेरो लुगा त के भयो गाइज। र अनि फेरि मैले अर्को गल्ती पनि गरेँ कि दुध लिएर आएको यहाँ टिकटक त्यो सैयाजी हो कि के हो भन्ने छ नि साथीहरू, त्यो टिकटक बनाउँछु भन्दा भन्दा दुध पनि उमालेर भत्रकै फालेर त्यहाँ भत्रकै यहाँ यति छ, यति होइन धेरै नै छ कि। फेरि यो क्यामेरामा किन थोरै देखिन्छ भन क्यामेरा के। अनि यहाँ मैले खाना लागेको छु, म फेरि डाइटिङमा हो कि मा छु नि त, त्यही भएर चाहिँ। अनि मैले चाहिँ यस्तो गरिदिएँ कि एकछिन यहाँ सोच्छ नि त। अनि यो चाहिँ हामीलाई खासै नचाहिने झोला हो, तर घरमा चाहिँ चाहिन्छ। हाम्रो घरमा चाहिँ हामीलाई सामान पनि पठाइदिनको लागि। यसमा चाहिँ थियो अघि मैले ल्याएकै झोला हो क्या, त्यसमा ब्लड लागेको थियो नि त, त्यही भएर चाहिँ मैले यो यस्तो गरिदिएँ साथीहरू। सो गाइज, म चाहिँ नुहाएको त हेर्नु न साथीहरू, ननुहाए जस्तै भएछ क्या। तर मैले आज धेरै काम गरेँ नि साथीहरू। के के काम गरेँ भने बिहान दुई बाल्टी लुगा धोएँ, अनि त्यहाँपछि यो कोठा सर्लक्क बनाएँ, एक बाटा त्यो तहताको सबै भाँडा धोएँ, ग्यास सफारै कसैलाई। अनि त्यहाँपछि फेरि आफू नुहाएको एक बाल्टी भयो त्यो लुगा धोएँ। अनि फेरि आफूलाई नुहाइदिएँ, अनि फेरि हेम्जा पुगेर सामान लिएर आएँ, अनि फेरि अब म फेरि हस्पिटल जान पर्ने छ, मामा घरको आमालाई बिरामी भएछ अरे औषधि लिनको लागि। र म चाहिँ हजुरहरूसँग एकछिनमा भेट्नेछु साथीहरू। Bye bye everyone. So guys, म चाहिँ अब हरिचोक जान लागेको, किनभने आमालाई बिरामी भएछ अरे, त्यही भएर औषधि सौषधि पठाइदियो भन्नुभएछ। एक्लै जान झ्याउ लाग्छ, योलाई यो यसलाई यो केटोलाई जाम भनेको मान्दै मान्दैन साथीहरू, त्यही भएर मैले यसको मोबाइल नि लिएर जान्छु साथमै, र म यत्तिकै जान्छु साथीहरू।
ए ए राम्रो।
र म फेसमा के होस् होइन, किन यस्तो? अनि यो कपाल चाहिँ के हो? What is this? प्रीतिको सिङ निस्क्यो। सो गाइज, हेर्नु हेर्नु न कस्तो लिया जस्तो देखिन्छ नि।
अस्ति चिटले भन्दै मैले मोबाइल।
तर मेरो छैन है साथीहरू, यो हाँगा देखेको।
ओ
हिँड्न त गोरा भने त दिन्छु क्या मैले, तैँले जे भन्छस् त्यही किनिदिन्छु ल।
ए म यहाँ खुट्टो दुखायो क्या आज। तँलाई चिप्लेर गुल्टेको के म कस्तो गर्दै खुट्टा हजुर कस्तो यहाँ खुट्टा कस्तो दुखिरहेको।
के हो तिम्रो नाम? परिचय पाम ढुङ्गा जस्तै रहेछ बिहानीको घाम, खर्च भएको के अरे, खर्च भएर चर्चा भएको छ।
अझ मैले भनिरहेको छु, मैले भन्दैछु है।
सो गाइज, अब चाहिँ म हिँड्न लागिसकेको छु र ब्याग पनि छु।
अति मैले फेरि मैले भन्छु मेरो
हिँड्न त जाम, कस्तो नराम्रो बानी रहेछ भन्छ नि यहाँ भ्लगमा।
मैले छिटो छिटो thank you
3000 जना, 3000 कसले पनि सब्सक्राइब गरिदिनु ल आजकल त मलाई त किनहरू कसले पनि माया नगर्ने साथीहरू।
thank you subscribe नगरिदिनु है गाइस।
र साथीहरू, म चाहिँ एकछिनमा भेट्छु र हजुरहरूसँग एकछिनमा होइन। र आज चाहिँ भ्लग छोटो छोटो नै भयो, आजको भ्लग आज नै हाल्ने हो साथीहरू, त्यही भएर चाहिँ आजको भ्लग चाहिँ खासै राम्रो त भएन। र के कस्तो लाग्यो, thanks watching my vlog र सबैलाई बाई बाई एभ्री वान, जय नेपाल।